पहिलाको प्रोटेस्टहरूमा नि मारेकै हो नि यिनीहरूले। हाने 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 हाने। यहीँ गोलीको खोका भेटाइसक्यौँ। यो अहिले पुलिस प्रशासनले देख्यो भने चाहिँ लिएर जान्छ साथीहरू। छरपोस्ट मासुको चोक्टाहरू छरिया खान्। हेर्नु यो गाडी जलेर पतन भयो, बानेश्वर चोक्केमा हो यो कन्डिसन। हामी यहाँभित्र छिरेर बच्यौँ। असुर ग्यास, ए यसमा त डेटै लेखाएर रहेछ। यस्तो नारा लागिरहन्छ, यस्तो नारा लागिरहन्छ। ल हेर्नु जमात, ल हेर्नु भिड। अब पनि सक्छौ भन्ठारेछौ तिमीहरूले। यो छाउरोलाई चाहिँ भेटुन मात्र, अझै तेरो बाउले कमाउन सकेन रे, मेरो बाउले कति कमाए तँलाई के थाहा, मुला चोर। आयो। ल हेर्नु बाढी, ल हेर्नु हुल। अब बन्दुक पड्काउला नै, अब बन्दुक पड्काउला। लु खाऊ तिमीहरूको ब्यारिकेड। ल हेर्नु ब्यारिकेड। मेरो आँखा पुरै पोले के पुरा यता असुर ग्यासै असुर ग्यास छोडेर। What's up everybody, it's me Nishal, welcome back to the channel. साथीहरू म प्रोटेस्टको लागि काठमाडौँ आइसकेँ। साथीहरू म कहाँ मस्त च्याउखेती गरेर बसेको थिएँ सर्लाहीमा, आउनै पर्यो। जब जब अन्याय र अत्याचारले सीमा नाग्छ नि साथीहरू, तब तब देशको युवा जागेका छन् होइन। योभन्दा अगाडि पनि है, हामीले योभन्दा अगाडि पनि लालबहादुर विकको केसमा 7 दिनसम्म माइतीघर मण्डलामा प्रोटेस्ट गरेका थियौँ। अहिले पनि म त्यहीँनिर हिँडेको छु साथीहरू। जेनजीहरूको लहर मैले देख्न थालिसकेँ है, यहीँबाट भद्रकालीबाट लहर लागिसक्यो, सबैजना माइती घरतर्फै लागेका छन्। अब यो सूचीकरण किन गर्न लागेको रहेछ थाहा छ साथीहरू? एउटा लाइभ इक्जाम्पल देखाइदिन्छु तपाईँहरूलाई। मैले सरकार विरुद्ध टिकटकमा भिडियो हालेको थिएँ, मतलब आज प्रोटेस्ट छ, बी सेफ गाइज, यता आउनुपर्छ भनेर होइन। त्यसलाई फ्रिज गरिदियो, हेर्नु है, त्यसलाई 200 भ्युजमा फ्रिज गरिदियो, देख्न सक्नुहुन्छ। त्यसपछि मैले फेरि रिअपलोड गरेँ, हटाइदियो। टिकटक सूचीकरण छ नि त, युट्युब र फेसबुकमा त अहिलेसम्म यसो गर्न मिल्दैन। अब गर्छौँ भनेर खोज्या हो, डेमोक्रेसी खतम गर्न खोज्या हो, यो हुन दिँदैनौँ। माइती घरमा युवाहरू जम्मा हुन थालिसकेका छन् साथीहरू। म ठ्याक्क 11 बजे आइपुगेको छु। हाम्रो ट्याक्सको पैसा त यिनीहरूलाई पुरै कार्टियर रे, लुई भितन रे, गुच्चीको ब्याग रे, करोडौँको गिफ्ट लिनलाई। अब सक्दैनौ तिमीहरूले, अब सक्दैनौ। देशको विभिन्न कुनाहरूमा युवाहरू पुरै जम्मा भइसके। ल हेर्नु, पार्किङको थोरै समस्या आइपरेछ यतातिर होइन। सकेसम्म तपाईँहरूले नि यो बाइक स्कुटी चाहिँ नलिएर आइदिएको भए हुन्थ्यो होइन। अब टाढा टाढाबाट आउनेहरूलाई त के भन्नु होइन। जिउँदो रगत सरियो, बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो, बल्दो यो शान हाम्रो। देश छोड, यस्तो नारा लागिरहन्छ, यस्तो नारा लागिरहन्छ। अब सक्छौ त तिमीहरू संसदभित्र बसेर? अब सक्छौ त? संसदमै आउँदैछौँ। एकोहोरो बज्नु पर्यो, एकोहोरो, एकोहोरो शङ्ख बज्नु पर्यो। साथीहरू हामी माइती घरबाट अगाडि बानेश्वरतर्फ बढ्दैछौँ अलिअलि गरेर सबैजना। ए छोड साराले दुःख पाए, साराले दुःख पाए, साराले छोड। यति त 10% मात्रै युवा, सबै माइती घरमै छन्। अझै कति हो कति हो म तपाईँहरूलाई देखाउँछु। ल हेर्नु, ल हेर्नु भिड, ल हेर्नु जमात, ल हेर्नु भिड। अब पनि सक्छौ भन्ठारेछौ तिमीहरूले। नेपाल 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 नेपाल। देशका विभिन्न जिल्लामा, नगरपालिकामा, वडामा, ठाउँ ठाउँमा यही प्रक्रियाले नारा जुलुस चलिरहेको छ। अघिसम्म त यो रोड मात्र भरिएको थियो, अब त उतापट्टिको रोड पनि पुरै भरिसक्यो। म तपाईँहरूलाई देखाउँछु। ल हेर्नु, यो रोडमा नि त्यत्तिकै युवा, यता पनि त्यत्तिकै युवा। आम्मामामामामामा, ल हेर्नु, ल हेर्नु बाढी, ल हेर्नु हुल, ल हेर्नु, ल हेर्नु।
युवा नेताले भन्छ देश छोड, देश छोड।
यत्तिको नारा लाग्दा त लाज लाग्नुपर्ने हो यार। यत्तिको नारा लाग्दा त आफ्नै घरबाट पनि निक्लेर जान्छ मान्छे। छि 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 छि, लाजै लाग्दो, लाजै लाग्दो। कहिलेसम्म यस्तो? दुःख पाए साराले, दुःख पाए साराले। केपी ओलीको छाउरो, यो छाउरोलाई चाहिँ भेटुन मात्र। अझै तेरो बाउले कमाउन सकेन रे, मेरो बाउले कति कमाए तँलाई के थाहा, मुला चोर। यसलाई चाहिँ भेटुन मात्र, मैले मात्र चाहिँ सक्दिनँ पिट्नलाई, सबजना मिलेर धुन्छन् यसलाई चाहिँ। फेर्नलाई उठ, यो देशको मुहार, फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार, यो देशको मुहार, फेर्नलाई उठ। यहाँबाट पुरै रोकिया, उता जान मिल्दैन। अहिले फेरि स्ट्याम्पेडको घटना भयो भने तनाव हुन्छ होइन। जे होस् भागा भाग दौडा दौडमा मान्छे मरिन नि सक्छ। यस्तो मूर्ख हुनु हुँदैन हामी पनि। त्यही भएर यतैतिर बसिरहेछौँ, यतैतिर सबजना यतैतिर। घुसिया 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 घुसिया। अब बन्दुक पड्काउलान् है, अब बन्दुक पड्काउलान्। पानीको फोहोरा फालेर हिँडिसके, सब तोडिदिइसके। आयो आयो। लु खाओ तिमीहरूको ब्यारिकेड। ल हेर्नु ब्यारिकेड, ब्यारिकेडको हालत माथिबाट फाल्दैका, ब्यारिकेडको हालत साथीहरू माथिबाट फालिदिइसके। एउटा घेरा तोडेर अगाडि बढिसके साथीहरू। दुर्गा प्रसाई चाहिएन घेरा तोड्नलाई, दुर्गा प्रसाई चाहिएन घेरा तोड्नलाई। यी पानी नै पानी फोहोराले हानेको थिए, पानीको गाडी नै उठाएर फाल्दै क्या हो, फाल्दै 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 पानीको उनै उठाएर फाल्दै तोडे घेरा। ऊ ऊ यो पानी हेर के सक्नु। ऐ भर्खर पानीको फोहोरा चलेको थियो, सबै भिजाइदिए। हेर्नु न पुरै एउटा ब्यारिकेड यहाँको सबै तोडिदिइसके। अझै अगाडि बढिरहन्, सरर गइरहन् यार। साथीहरू म यता संसद भवन यता पछाडिपट्टि आइरहेको थिएँ, अनि यता पनि आन्दोलनै छ कि। यता चाहिँ स्टुडेन्ट स्कुलका भाइ बहिनीहरूले आन्दोलन गर्न सुरु गरेका छन्। यताबाट उता तिनकुने साइडबाट पनि छ, उतातिरबाट पनि छ। अब प्रहरी जवानहरू छन चाहिँ छन्, तर उपाय लाग्दैन यिनीहरूको। पसलभित्र पो छिरेँ म त, यहाँ पुरै टियर ग्यास फालिदिएर आमामामा खत्तम पारिदिने यार। यहाँ ऊ हेर्नु के छ, ऊ यस्तो छ हालत बाहिर। बाहिर बाहिर पुरै खाली छ, खाली छ। हामी यो साडी पसलभित्र छिरेको। ओ यो के के पड्काएको थाहा छैन साथीहरू।
के पड्काएको के?
पुरै हाने हानै छ। के पड्काइरह ड्याङ ड्याङ गोली नै हानै क्या हो? ठ्याक्कै संसद भवनको अगाडिपट्टि है यो चाहिँ। यस्तो छ साथीहरू, हामी यहाँभित्र छिरेर बच्यौँ, यहाँभित्र छिरेर बच्यौँ। अब फेरि उतै छ, जम जम। पहिला सुरुमा चाहिँ आफ्नै ज्यानको सुरक्षा आफै गरौँ होइन। यहाँ फेरि लागेपछि लागियो, यिनीहरूलाई त मतलब छैन, यिनीहरूले त हानेर मारिदिने हो। मार्ने त यिनीहरूको पेसै भइसकेको छ। पहिलाको प्रोटेस्टहरूमा नि मारेकै हो नि यिनीहरूले। त्यसै ढुङ्गा मुढा नि किन गर्ने हो र? अघि यहाँ सबै त्यो अब माथि माथि गेट चढेको थियो कि, अब गेट पनि चढ्नु भएन। ऊ त्यहाँ ऊ ल हानेका हेर, ड्यामका ड्याम, पिटे पिटे के गरे पिटे पिटे। ए ऊ त्यताबाट नि मान्छे आउँदैछन्, त्यताबाट नि मान्छे आउँदैछन्। मान्छे दौडेका आम्मामामा, मान्छे दौडेर सबै यता आइरहन्। म चाहिँ उता जान्छु भनेको पारी पारी जाने नपाइने भयो। पड्काए पड्काए। ओ यहाँ र सबै ढुङ्गै मुढा हेर त्यो आम्मामामामामा। ऊ ऊ ऊ
ए उ त्यो घरबाट हान्दैछ, उ त्यो घरबाट।
तलपट्टि छ कि, तलपट्टि तलपट्टि त्यो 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 पार्टीको मान्छे जस्तो लाग्यो, ट्यापे ट्यापे केटाहरू छन्, यत्रो यत्रो ढुङ्गा लिएर बसेका छन्। ए असुर ग्यास, असुर ग्यासको के छ यी असुर ग्यास? ए यसमा त डेटै लेखाएर रहेन रहेछ, डेट सकेको असुर ग्यास होला कि भनेको डेटै लेखाएर रहेन रहेछ। असुर ग्यास मैले पाइसकेँ। त्यहाँनिर बाइक र्याली नै बाइक र्याली रहेछ, अनि बाइक र्यालीको भुट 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 गरेर रहेछ कि। हेर्नु त यत्रो ढुङ्गा निकालेछन्, एकैछिनमा यत्रो ढुङ्गा ल्याएर हानेछन्। ठ्याक्कै संसद भवन यहाँनिर। यहाँ चढेका मान्छे अघि त ऊ यहाँ माथि माथि चढेको थियो पुरै।
हाने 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 पुरै टियर ग्यास फाले, टियर ग्यास फाले। उतातिर ठ्याक्कै बानेश्वर चोकमै आएर बसेको सबै युवाहरू, आधा जसो आर्मी पुलिसहरू सबै संसदभित्र छिराएर राखेका छन्। यति धेरै छिराएर राखेका छन् नि होइन, संसदभित्र त आर्मी चाहिँ त सबै संसदभित्र राखेका छन्। त्यो लेभलको टाइट सेक्युरिटी। मेरो आँखा पुरै पोलिराखेको यार, भतभत पुरै त्यो टियर ग्यासले। ऊ हेरेर फालेको टियर ग्यास उताबाट यता फाल्छन्, यताबाट उता फाल्छन्। मेरो आँखाभरि आँसु छ है। यो पुरा यहाँ जताततै हावा बहेको हावामा नि पुरै टियर ग्यास मिसिया छ, त्यही भएर आँखाभरि आँसु निस्क्यो। क्राउड पुरै भड्काए, जताततैबाट भड्काउने काम मात्रै गरे यहाँनिर होइन। जो आए नि 100-150 युवा चाहिँ तिनीहरू चाहिँ पार्टीकै युवा आए कि, आफ्नो पार्टीको एजेन्डा लिएर भित्र छिरे कि। त्यो एकदम एकदम स्वार्थजनक कुरो हो त्यो। त्यो रोडमा रगत छ, उतातिर म जान पाइनँ होइन, रगतै रगत छ पुरै छरपष्ट, मासुको चोक्टाहरू छरिया छन्। मैले त्यो भन्दाखेरि पनि मनमा हुन्छ नि त्यो त्यस्तो त्यो डर लागिरह पुरै। यी हेर्नु ल, यहीँ गोलीको खोका भेटाइसक्यौँ। यो अहिले पुलिस प्रशासनले देख्यो भने चाहिँ लिएर जान्छ साथीहरू। ल हेर्नुहोस्, यस्तो पाराले त बन्दैन यार, यस्तो पाराले त बन्दैन। मान्छे मात्र मरे है, 3-4 जना त मेरै आँखै अगाडि उतापट्टि मरे। अब चाहिँ म यो संसद भवन एरियाबाट चाहिँ निस्किन्छु। अब धेरै भयो, मलाई बेलुकाखेरि रुममा नि निस्किनु पर्ने छ साथीहरू। अब यो आन्दोलन केही पनि खोइ यसको औचित्य के रहेर, मान्छे बित्न बाहेक यसको औचित्य के रहेर यार, मान्छे नै बितेपछि बराबर भर्खर भर्खरका मान्छे मरे यार। यहाँ ठाउँ ठाउँमा आगो बालिसकेको छन् यार, यतातिर उ त्यतातिर धेरै ठाउँमा आगो बालिसकेको छन्। म बानेश्वरको यो साइडमा आएँ, यो पुलपट्टि, अघि उता संसद भवन साइडमा थिएँ। मान्छे पिटेखा त्यतिकै खत्तमै, त्यसरी पिट्न पाइँदैन नि, उतानिर मान्छे पिटिरहन्। त्यता सेना छन्, बाटोमा सेना छन् साथीहरू। मेरो आँखा पुरै पोलेको के पुरा, यता असुर ग्यासै असुर ग्यास छोडेर। यो चाहिँ केही हुन्छ कि हुँदैन चाहिँ मलाई पनि थाहा छैन, अब के हुन्छ हेरौँ। हेर्नु यो गाडी जलेर पतन भयो, बानेश्वर चोकैमा हो यो कन्डिसन। सबै प्रोटेस्टरहरूलाई उता लखेटिसके, गाडी त जल्यो, अब के गर्नु। साइकल जिन्दाबाद अहिलेको लागि। अघि नै निस्किन्छु भनेको मलाई घेरेर राखेर उतापट्टिबाट जानै दिएनन् कि। अहिले चाहिँ बाटो खाली छ, अब त्यही भएर खाली बाटो सरासर रुम निस्किन्छु। मलाई जानुपर्ने छ बेलुका 6 बजीसम्म त जसरी पनि पुग्नुपर्ने छ। यी जताततै जलेका, फुटेका, डढेका, लडेका, ढलेका मात्रै छन् है साथीहरू। यो भिडियो मेरो रेगुलर भ्लग थिएन साथीहरू, एउटा पत्रकार र रिपोर्टिङ गर्दाखेरि कतिको दुःख हुने रहेछ, के रहेछ शास्ति, के के खेप्नु पर्ने रहेछ भन्ने एउटा नयाँ अनुभव गरियो। यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। अनि don't forget to do subscribe, like the video. Bye, take care, love you guys. यस्तै भिडियो चाहनुहुन्छ भने अफकोर्स म रिपोर्टिङ गर्न अवश्य अर्को ताली पनि आउनेवाला छु। त्यति हो गाइज, बाई।
बाबाले।